शान्ति स्थापनाको निम्ति प्रयास गर्नुहोस्। जय मसीह। आज शुक्रबार, सेप्टेम्बर १४ तारिक, भदौ २९ गते। आजको वचनको खण्ड रहेको छ रोमी १२ः१८ पद, जसमा लेखिएको छ, सम्भव भएसम्म सबैसँग शान्तिमा बस। येशूले भन्नुभयो मत्ती ५ः९ पदमा, धन्य मेलमिलाप गराउनेहरू, किनभने तिनीहरू परमेश्वरका छोराहरू कहलाइनेछन्। याद गर्नुहोस्, परमेश्वरले शान्ति स्थापना गर्नेहरूलाई आशिष् दिने प्रतिज्ञा गर्नुभयो, शान्ति प्रेम गर्नेहरूलाई होइन। यी दुईका बीचमा भिन्नता छ। शान्ति स्थापना गर्नेहरूले मूल्य तिर्छन्, शान्ति प्रेम गर्नेहरूले लाभ उठाउँछन्। कहिलेकाहीँ तपाईले मानिसहरूलाई सान्त्वना दिनु अघि तिनीहरूको सामना गर्नुपर्छ। येशूले पैसा साट्नेहरूलाई मन्दिरबाट बाहिर निकाल्नुभयो, किनभने तिनीहरूले परमेश्वरलाई बलि चढाउन भेडा र परेवाहरू किन्नेहरूबाट महँगो दरमा रकम असुल गरिरहेका थिए। अधिकांश अवस्थामा ती मानिसहरूको आर्थिक अवस्था कमजोर हुन्थ्यो, त्यसकारण येशूले त्यसमा संलग्न हुने निर्णय गर्नुभयो। परमेश्वरलाई दिइएको एउटा नाम यहोवा शालोम, परमप्रभु हाम्रो शान्ति हो। यो कुरा तपाईले न्यायकर्ता ६ः२२मा हेर्न सक्नुहुन्छ। शालोमले समस्या नै छैन भन्ने जनाउँदैन, तर त्यसको बीचमा पनि परमेश्वरको शान्ति छ भन्ने जनाउँछ। जब कसैसँग हाम्रो समस्या हुन्छ भने येशूले हामीलाई केही कदम चाल्न भन्नुहुन्छ। पहिलो, उससँग गएर गोप्य रूपमा समस्या समाधान गर्ने प्रयास गर्नुहोस्। यदि त्यसले काम गरेन भने सहायता गर्न सक्ने कसैलाई लिनुहोस्। यदि त्यसले पनि काम गरेन भने त्यो मुद्दालाई चर्च नेतृत्व कहाँ लैजानुहोस्। अनि त्यो व्यक्तिले अझै पनि मिलापमा आउन अस्वीकार गर्छ भने उसलाई प्रेम गर्नुहोस् र उसलाई परमेश्वरको हातमा छोडिदिनुहोस्। तपाईले मत्ती १८ः१५-१७ पद हेर्न सक्नुहुन्छ। यो द्वन्द्व समाधानका लागि लोकप्रिय पुस्तक कसरी साथी बनाउने र मानिसहरूलाई प्रभाव पार्ने भन्ने जस्तो हुन सक्छ, तर यो परमेश्वरको तरिका हो। पावलले भनेका छन्, सम्भव भएसम्म सबैसँग शान्तिमा बस। उदाहरणका लागि अरूहरूका लागि ठेस लगाउने केही खानेकुरा खान छोडिदिन पावल तयार थिए। तपाईले पहिलो कोरिन्थी ८ः१३ पद हेर्न सक्नुहुन्छ। तर तिनी चर्चमा समस्या सृजना गर्नेहरूलाई सहन तयार थिएनन्। यो कुरा चाहिँ तपाईले रोमी १६ः१७ पदमा पढ्न सक्नुहुन्छ। त्यसकारण तपाईले कहिले तरङ्ग उत्पन्न गर्ने र कहिले शान्ति कायम गर्ने थाहा पाउनुपर्छ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष् दिउन्। जय मसीह।